एकैछिन है साथीहरू, यताउता नगर्नुहोस्। आज मैले तपाईहरुलाई प्योरसँग युट्युब थम्बनेल कसरी बनाउने भन्ने कुरा यहाँहरूलाई जानकारी गराउनेछु। त्यस कारणले यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुभयो भने तपाईले प्योर रूपमा, पूर्ण रूपमा युट्युबको थम्बनेल बनाउन सक्नुहुनेछ। साथमा फेसबुक, इन्स्टाग्राम जुनसुकैमा पनि राख्ने गरेर थम्बनेल बनाउन सक्नुहुनेछ। त्यसका लागि प्रोसेस के छ है त? सुरुमा तपाईँ प्ले स्टोर्समा जानुहोस् अनि त्यहाँ गएर क्यानभा सर्च गर्नुहोस्। मेरो अलरेडी भएको भएर क्यानभा देखायो, तपाईँकोमा इन्स्टल गर्नुपर्ने हुन्छ। क्यानभामा जानुहोस् अनि क्यानभा खुल्यो। इन्स्टल भइसकेपछि अनि त्यहाँ युट्युब थम्बनेल भनेर लेख्नुहोस् यो देखिएको ठाउँमा। अनि त्यहाँ तल आइसकेको छ युट्युब थम्बनेल भनेर, त्यहाँ छुनुहोस्। अनि छोइसकेपछि यो प्लस आइकन आउँछ अनि त्यसमा टच गर्नुहोस्। यतिन्जेलसम्म क्लियर छ नि? टच गरिसकेपछि अनि तपाईँ ट्याक्समा टच गर्नुहोस् अनि यहाँ एड हेडेड भने नि त्यसमा जानुहोस् अनि तपाईँलाई मन परेको थम्बनेल टाइप गर्नुहोस् त्यहाँ। यहाँ यसरी युट्युब थम्बनेल कसरी बनाउने भनेर यहाँ टाइप गरेको छ, यसमा टाइप गर्नुहोस् यसरी। अनि यो गरिसकेपछि यो क्लियर छ, टाइप गर्नुहोस् है। युट्युब थम्बनेल टाइप गरिसकेपछि यसरी भयो। र अब यसलाई तपाईँले ठुलो सानो तलमाथि गरेर मिलाएर राख्न सक्नुहुनेछ अनि राख्नुहुनेछ। अनि त्यसपछि यसलाई मिलाएर माथि यसरी राखियो। अनि हामी अब यसलाई एउटा ब्याकग्राउन्ड दिन चाहन्छौँ। यदि तपाईँ ब्याकग्राउन्ड दिन चाहनुहुन्छ भने तपाईँ पिक्सल पिक्चर एपमा जानुहोस् अनि त्यहाँ गएर एउटा कुनै यस्तो चुज गर्नुहोस्। यो चुज गरिसकेपछि आयो त्यहाँ। अनि यसलाई त्यहाँ एडिट गरेर ब्याकग्राउन्ड गरेर फुल गरिदिनुहोस्। अनि त्यो गरिसकेपछि यो फुल भइसक्यो हैन। अब यसमा तपाईँलाई मनपसन्द लेख्नुहोस् त्यहाँ हैन। अनि त्यो अक्षरलाई पनि हामी एडिट गरेर हामी सेतो बनायौँ, कालो आएको थियो अघि हैन, यस्तो राख्नुहोस्। अनि त्यहाँ एउटा प्रोफेसनल फोटो तपाईँको त्यहाँ देखिराखोस् लोगो जस्तो भनेर त्यो फोटो राख्नुहोस्। अनि फोटोलाई साइज मिलाएर राख्ने माथि। अनि त्यसपछि अब के लेख्न चाहनुहुन्छ त्यहाँ, युट्युबको च्यानल अथवा केही लेख्न चाहनुहुन्छ, सकेसम्म युट्युबकै च्यानल लेखियो भने देख्न सजिलो हुन्छ। त्यही भएर युट्युबको च्यानल लेख्नुहोस्। यहाँ चाहिँ श्रीमान शुभम भनेर मैले चाहिँ लेखेँ। अनि त्यसलाई मुभ गरेर यताउता गरेर त्यहाँ सारेर लिएर आउन सकिन्छ। त्यहाँ रेडी भयो है। अब हामी कुन फोटो त्यहाँ राख्दैछौँ त्यो फोटो खोज्ने, हामी ग्यालरीमा गएर यसरी खोज्न सक्छौँ। अनि खोजेर हामीलाई त्यहाँ आवश्यक भएको कुन चाहिँ पिक्चर लाग्छ त्यसलाई हामी चाहिँ लिएर आउन सक्छौँ। एउटा कुनै तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ, सिलेक्ट गर्नुहोस् ग्यालरीबाट। सिलेक्ट भयो यो फोटो। अब यो फोटोलाई मिलाएर राख्न सकियो, मिलाएर राख्नुहोस्। त्यसरी देख्दा एकदम आकर्षक देखिन पर्यो है। थम्बनेल भनेको हाम्रो पुरा भिडियोको अंश हो त्यो, त्यस कारणले त्यसरी लेख्नु होला। अनि त्यसपछि तपाईँलाई अझै केही कुराहरू लेख्न मन लाग्यो भने, फोटो त राखिसक्नुभयो, अनि केही कुरा अझै राख्न मन लाग्यो भने तपाईँले यसरी नै टेक्स्ट एडमा गएर लेख्न सक्नुहुनेछ। लेखियो। यसरी लेखेपछि तपाईँलाई अनि यो गर्दाखेरि कुनै समस्या केहीहरू आयो भने कमेन्ट मार्फत पनि तपाईँहरूले त्यहाँ लेख्नुभयो भने मैले त्यसको सल्युसन चाहिँ मैले पुनः भनिदिन सक्नेछु। त्यस कारणले हामी यो मिलेर अगाडि बढ्ने पेसा भएको भएर एकअर्कामा सपोर्टिङ गरेर अगाडि बढौँ, सबैलाई भलो हुन्छ है।
त्यसपछि तपाईँले अरू ब्याकग्राउन्डमा यो सबै देखिएको नदेखियोस् भन्नको लागि तपाईँले अर्को न्युमा जानुहुन्छ। न्युमा गएर ओपन गर्नुहुन्छ। पुनः सबै प्रोसेसहरू तपाईँले गर्नुपर्ने हुन्छ। त्यसरी गरिसकेपछि हाम्रो थम्बनेल अब चाहिँ रेडी हुन्छ। अब यहाँ अब हामी त्यहाँ डन गर्छौँ अनि डाउनलोड हुँदैछ ती। अनि डाउनलोड भइसकेपछि हामी कहाँ युज गर्ने हो त्यहाँ युज गर्न सक्छौँ। यसले धेरै सपोर्ट गर्छ। अहिलेसम्म यति सिकेर तपाईँ अब कन्फिडेन्स हुनुभयो। यदि अझै पनि केही दोधार भयो अथवा तपाईँले गर्न नसक्ने जस्तो भयो भने कमेन्ट मार्फत लेख्नुहोला। म तपाईँहरूलाई धेरैभन्दा धेरै सिकाउने कोसिस गर्नेछु मैले जानेको ज्ञानहरू। त्यस कारणले यसरी नै अरू पनि भिडियोहरू आओस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सबैभन्दा पहिला रिपोस्ट गरेर राख्नुहोला र आफ्नो साथीलाई पनि यो सेयर गर्नुहोला, जसले गर्दा भोलिका दिनमा हेर्न पनि सजिलो हुन्छ। ल, यति भन्दै यदि तपाईँ अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद। Thank.